तिम्रो बाउको पेवा हो, तिमीलाई मन लाए चल्न दिने, मन लाए चल्न नदिने, यो तिम्रो बाउको पेवा हो। तिमीलाई मन लाए रोक्ने, मन लाए चलाउने, तिमीलाई यो भत्ता खुवाएर हामी के खान राख्ने? हामी त राष्ट्रपति प्रणाली नै चाहिन्छ। यी सबैलाई खत्तम पार्नु, सेता हत्याहरू, मन लाए काम गर्ने, मन लाए काम नगर्ने, सुती सुती खाने, जोरी खोल्ने। बालन मेयरसँग के बुद्धि तपाईँको हो यो? र बालनले अहिलेसम्म नचाहिने काम गरेको छैन। उसले जे गरेको छ उसले कानुन टेकेर गरेको छ। उसको पछि लखेर तपाईँलाई के फाइदा? यो केही बुद्धि भ्रष्ट भएको होइन। एउटा मेयरसँग जोरी खान्छ, एउटा हिंसा शब्द लिएर नाचिराखेको छ, के नाच्यायो, के गरेर ओलीले यो दोष बालनलाई छैन, कम्प्लिटली ओलीलाई दोष। तपाईँहरू लोकतन्त्र मास्ने आज जोरी खोज्ने मेयरसँग एउटा हिंसा शब्द लिएर पार्लियामेन्ट बन्द गर्छ भन्छ। कस्ता मान्छे यिनीहरू, काम गर्न सकेको छैन। गणतन्त्र जान आँट्यो, कहाँ गणतन्त्र जान आँट्यो? तर त्यो बेला राजा थियो, यति खराब थिएन। अहिले राजा छैन, यति खराब भयो। ओलीको बोली कहिले कसले बन्द गर्छ मलाई थाहा छैन। अति व्रत बोल्न थाले, जताभावी जे पनि बोल्न थाले। मलाई नै ओलीले भनेको छ, तपाईँ डाक्टर साहब के चिन्नु आज पुष्पकमल दाहाललाई मैले जे चिनाएको मलाई भनेको छ त्यो कुरा। बालन अर्को ट्रिटमेन्ट एक दिन चाहिँ ओली बा नक्सा कहाँको हाल्यो भने के जवाब दिनुहुन्छ उहाँले? म त भन्छु बालनलाई नेक्स्ट विक त्यो गर। नमस्कार।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बीच केही यता टकराव देखिएकै हो। तर बडो इन्ट्रेस्टिङ कुरा चाहिँ जति बेला काठमाडौँ महानगरपालिकामा बालेन शाहले चुनाव जिते, केपी शर्मा ओली बालकोट बोलाएर तबला दिने, उहाँ नै सबभन्दा पहिलो नेता बालेन शाहले भेट गर्ने हुनुहुन्थ्यो। अब अहिले पानी बारबारको स्थिति छ। प्रधानमन्त्रीले बालेन शाहलाई टिप्पणी गरेर के भन्नुभयो भने, मनपरी बोल्ने केटो कहाँबाट निस्कियो त्यसलाई छुनुहुन्न भन्छन्, त्यसले मनपरी बोल्छ त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन रे, त्योसँग जनमत छ रे, नचलाए त्यसका कुरा स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ त हामीले, बोक्नेले त बोकेकै छ, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ, यतातिरबाट गोली हान्यो मृग मार्यो भने बिरालोले मृग मार्यो भन्दै चलाइदिन्छ। हामी भ्रमबाट मुक्त हुनुपर्छ। सबैभन्दा धेरै हाम्रा कार्यकर्ता छन्, सबैको हातमा मोबाइल छ, आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, तर विरोधीलाई लड्नलाई मोबाइल बन्द हुन्छ, अनि हामी कसरी लड्ने भनेर उहाँले कार्यकर्ता राखेर अगाडि बढ्नुभएछ। यता बालेन शाह पीडित बालबालिकालाई न्याय दिन पर्ने प्रधानमन्त्रीको कारणले सकेन भनेर बरु यिनै प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई लु बाल दिवसको शुभकामना भनिरहेका छन्। यो खालको टसल, एउटा महानगर चलाउने प्रमुख, देश चलाउने सरकारको प्रमुख, किन यो द्वन्द्वमा उत्रिरहेछन् डाक्टर साहब?
महानगरको प्रमुख त सानो मान्छे हो, प्रधानमन्त्रीको अगाडि त भुरुङ, सानो भुरुङ, त्यसलाई चाहिँ नि प्रधानमन्त्री पछि लाग्छन्। उनको हरेक कुरामा चाहिँ नि अब आज बालन यो लुगा लगायो भने टीका टिप्पणी, भोलि जुत्ता लगायो भने टीका टिप्पणी गर्ने हो। प्रधानमन्त्रीको काम त्यही हो। प्रधानमन्त्री त देशमा कसले के लाउन पाएन, कसले के खान पाएन हेर्ने ठाउँमा आज यो टीका टिप्पणी गर्दै हिँड्ने हो। म त छक्क परेको छु। उनले भन्छ त्यहाँ एउटा केटो जथाभावी बोल्छ, म त देख्छु जथाभावी बोल्छ ओली नै हो सबभन्दा अहिले जथाभावी बोल्ने। हिजो पनि बोलिसके, खालि बोल्नुभन्दा बाहेक केही छैन। भयो काम गरेर त म केही पनि देख्दिनँ। अब हिजो के बोल्छ भनेदेखि हामीले चाहिँ एकदम यो गणतन्त्र खत्तम गर्न मास्न आँटे, लोकतन्त्र के कुरा गरे? तिमी राम्रो सुशासन देऊ न, कसले बोल्छ? तिमी भ्रष्टाचार रहित राम्रो सुशासन देऊ, कसले राजालाई खोज्छ, कसले अरूलाई खोज्छ? खोज्दैन नि। अब तिमी नगर्ने, चाहिने काम चाहिँ गर्दै नगर्ने, खालि टिका टिप्पणी, खालि निर्देशन, खालि बुक विमोचन, किताब विमोचन, के हो यो? त्यो ओलीजी त यो बिरालो बोक्यार यो चाहिँ नचाहिने कुरा नगर्नु। ओलीजी तपाईँ मुलुकलाई बोक्नुहोस्, तपाईँको काम बालनले के भन्यो हेर्ने होइन, बालनले बोल्दै गर्छ, तपाईँ कार्यकर्ता जवाब दिउँ। त तपाईँ त मुलुक हेर्नुहोस् न, हामी तपाईँ त प्रधानमन्त्री बनाएको छ मुलुकले त, जे पनि कहीँ हो जोरी खोल्ने बालन मेयरसँग तपाईँको के बुद्धि तपाईँको हो यो? प्रधानमन्त्री बुद्धि भने त माथिल्लो तह हुनुपर्छ। भन्छ नि कुकुर कराउँदै जान्छ, हात्ती हिँड्दै जान्छ, हात्ती लचक लचक हिँड्छ, कुकुर कराउँदै जान्छ। भने मैले बालन शाहले कुकुर भने होइन, त तपाईँ त यसो गरेपछि ओहो म प्रधानमन्त्री, तपाईँ त हात्ती जस्तो हिँड्नु पर्ने हो। तपाईँ त कुकुर भुक्दैमा, बिरालो च्याउ च्याउ गर्दै, म्याउ म्याउ गर्दैमा तपाईँलाई असर पर्ने नपर्ने हो त के हो यो? तपाईँ त खालि बालनसँग जोडे हो, बालनसँग डेफिनेट जन्म छ, बालनसँग युवा साथसाथमा छन् र बालनले अहिलेसम्म नचाहिने काम गरेको छैन। हेर्नुहोस्, उसले जे गरेको छ उसले कानुन टेकेर गरेको छ हो, कहीँ कहीँ होमवर्क पुगेको छैन भन्ने कुरा हो। त तपाईँले उसको पछि लखेर तपाईँलाई के फाइदा? हामीले के देख्छौँ त खालि हाम्रो मान्छेको मन, तपाईँ काम गर्न नसक्ने या त पार्लियामेन्टमा पनि मान्छेको मन डाइभर्ट गर्ने, उही भने के यो हिंसा शब्द ल्याएर, अब यतापट्टि चाहिँ तपाईँ बालनको कुरा लिएर डाइभर्ट गर्ने मूल कुरा त के तपाईँ काम गर्न सक्नु भएको छैन, मूल कुरा त कामै गर्छ। अब हिजो प्रचण्डले गएर पनि अब के भयो, ऊ पनि प्रधानमन्त्री भएको मान्छे तीनचोटि हिंसा शब्द नहटाउन्जेलसम्म हामी हिंसा केबाट हटाउने? संविधानमा हिंसा लेखेको छैन, तिमीलाई पुगेन। जहाँ पनि त संविधान बलियो पार, संविधानलाई टेक, त्यो संविधान टेकेको छ। त्यो योगेश भट्टराईले बोल्दैमा संविधानमा चेन्ज त भएको छैन, तर तपाईँ किन उफ्रिरहेको प्रचण्ड पनि काम गरेको छ? अब प्रधानमन्त्री तीनचोटि भएको मान्छे हिंसा शब्दमा अड्केर बसेको छ बा, यो के गराइ? यस्ता पनि हाम्रा नेता कहीँ हुन्छन्? यो केही बुद्धि भ्रष्ट भएको होइन। एउटा चाहिँ मेयरसँग जोरी खान्छ, एउटा हिंसा शब्द लिएर नाचिराखेको छ बा, के नाच्या यो? माने भन्नुहोस् त मलाई, कुनै अर्थ छ नाच्ने अहिले? अब भोलि अच्छा यो खालि ओली डाइभर्ट गर्न खोजिरहेको छ, प्रचण्ड त्यसमा चाहिँ बगिरहेको छ र उसलाई थाहा छ कि हिंसा हाल्ने बित्तिकै प्रचण्ड बुर्लुक्क उफ्रिन्छन्, ऊ त्यही भइरहेछ। यो त के जुहारी, ओली र प्रचण्डको जुहारी, प्रचण्ड ओलीको जुहारी। अब हुन भाइ त्यो त दुईवटा ठुला पार्टीहरू दुईवटा प्रधानमन्त्री भइसकेर टक्कर खाएर भनौँ न, टक्कर हुन त बेकुबी हो, बुद्धिहीन टक्कर हो, त्यो टक्कर टक्कर हो। त बालनसँग के टक्कर यो? हात्ती र चाहिँ यो बिरालोको या कुकुरको या हात्तीको चाहिँ एउटा भँगेरासँग टक्कर हुन्छ? के गरेर ओलीले यो दोष बालनलाई छैन, कम्प्लिटली ओलीलाई दोष छ। आज प्रधानमन्त्री उनको दिमाग, उनको मन, उनको तन मन धन वचन सबै राष्ट्रव्यापी रूपमा चल्न पर्ने हो, होइन खालि मेयरसँग उसले न्यु रोडमा कहाँ फुटपाथ बनायो, कहाँ चाहिँ उसले के ट्विट गर्यो, त्यसमा जिन्दगी बिताउने हो। मैले सुनेको थिएँ केटाकेटी बालबच्चाहरू अथवा खालि मोबाइलमा बस्छन्, खालि इन्टरनेटमा बस्छन्, सुनेको थिएँ मैले, फेसबुकमा बस्छन्, सोसियल मिडियामा सुनेको थिएँ। अब ओली भए पनि त्यसमा पो लाग्नु भएको छ। के गरे ओली बाले भने सुहाएन, पटक्कै सुहाएन। यिनमा चाहिँ नि त्यो माथिल्लो त पुग्ने स्टेट्सम्यानको बुद्धि त पटक्कै रहन्छ, पटक्कै रहन्छ।
त्यो मनपरी बोल्ने केटो त्योसँग जनमत छ रे, हारिन्छ, यो खालको एउटा बालेन शाहसँग पङ्गा खोल्ने कुरामा, खेल्ने कुरामा प्रधानमन्त्री स्तरबाट एउटा मेयरसँग पङ्गा जोडी खोज्ने कुराहरू, त्यो खालको निर्देशन।
हेर्नुहोस् त,
र कार्यकर्तालाई पनि हाम्रो त 23 लाख कार्यकर्ता छ, एउटाले एकजना ल्यायो भनेदेखि त 46 लाख हुन्छ। बालेन शाहसँग किन यसरी पङ्गा र जोडी खोज्नु पर्यो प्रधानमन्त्री?
फुलिस माने म त भन्छु बुद्धिहीन हो यो। यहाँ प्रधानमन्त्रीको स्तरमा तिमी प्रधानमन्त्रीको स्तरमा बस्थ्यौ न, हुन त हो तिमी धोकाधारीबाट आएका छौ, मलाई थाहा छ। तिमीलाई अहिले जनताले ल्याऊ भने पनि होइन, तिमीले भयङ्कर धोका दिएर आएका छौ। अब त्यो हिसाबले हामीले हेऱ्यो भने बुद्धि पनि त्यही हिसाबले चल्ला नि, हामीले त्यही भन्नु पऱ्यो। तर के हो यो? म त भन्छु भाग्य ओलीको चाहिँ अलिक बुद्धि के अलिकति ठिक रहेछ कि कसो कार्यकर्ताले ढुङ्गा लिएर किन आऊ भन्ने छन् अरू के, त्यहाँ हरेकको हातमा मोबाइल छ भने नि, मलाई लाग्छ ओलीको भित्र मनमा त मेरो कार्यकर्ता हातमा लट्ठी पो छ है भने कसो भनेर छन्, मोबाइलमा चाहिँ भनेछन् त्यहाँ। यिनको त स्तर ज्यादै तल रहेछ बा। हामीले कस्तो ओलीलाई भन्टाएको थियौँ, स्तर त कति कमी। अनि कि यस्ता मान्छेहरू चाहिँ नि अब विदेशमा चाहिँ नि गएर अरू प्रधानमन्त्रीसँग अरू नि परिस्थिति कसरी बुझ्छ? तपाईँले भन्नु आज म यहाँ के त ज्यादै घटिया स्तरको चाहिँ नि यहाँ म स्टेटसदेखि उसको ओलीको चाहिँ नि प्रधानमन्त्रीलाई पटक्कै सुहाएन। नेपालको प्रधानमन्त्रीको त्यो आशा हामीले गरेका चाहिँ थिएनौँ। हेर्नुहोस् त्यो पदमा कस्ता मान्छे बसे, बीपी कोइराला त्यो पदमा भन्दै जाने भने त कस्ता मनमोहनजी बस्नु भएको थियो, त्यो पदमा कस्ता कस्ता व्यक्ति बसेका थिए। सूर्यबहादुर थापा पनि भन्नुहोस् न, कहिले पनि यसो जोडी त कहिले पनि खोजेन नि। त्यस्ता व्यक्ति स्टेटस भएका के स्टेट्सम्यानसिप भएका व्यक्तिहरू बसेका थिए। मनमोहनजी, सूर्यबहादुर थापा, हाम्रो विवेक त कुरै भएन बसे। आज हेर्नुहोस् त के भएको, एउटा प्रधानमन्त्री हिंसा शब्द लिएर हामी पार्लियामेन्ट चल्न दिन्न भन्छ, फेरि भन्दाखेरि लोकतन्त्र बचाउनलाई चाहिँ यो सिस्टम बचाऊ, त्यो पार्लियामेन्ट बचाउनु त हो नि। सिस्टम बचाऊ भन्दा पार्लियामेन्ट बचाऊ, त्यहाँ बहस गर, काम गर्न देऊ, त्यो म रोक्छु किनभने हिंसा शब्द। ए बाबा तिम्रो हिंसा शब्द, हे प्रधान, हे प्रचण्ड, तिम्रो हिंसा शब्द संविधानमा लेखेकै छैन भनेदेखि को सिद्धिहाल्ने तिमीलाई?
अब डाक्टर साहब, जस्तो यो देश अलि गत वर्ष नै फेलर स्टेटतर्फ रनिङ हुँदैछ भनेर संसारकै ख्यातिप्राप्त एउटा पत्रिकाले तथ्यसहित ल्याइदिएको कुरा हो। त्यस यता पनि दैनन्दिन युवाहरूले देश छोडेर गइसकेका छन्। आर्थिक परिस्थिति अलि अगाडि त सेयर बजारले गर्दाखेरि हेर भन्थे, अहिले त्यो घट्न थालेर तल आएपछि सबै तैचुप मैचुप छ।
सञ्चार माध्यममा एउटा समाचार के आइरहेछ भने विद्यार्थीलाई दिइने जो सर्वोत्कृष्ट विद्यार्थीलाई दिइन्छ उसलाई विद्याभूषण दिइँदो रहेछ, त्यसमा अलिकति सुनको लेपन हुँदो रहेछ। त्यो लेपन किन्न नसक्दाखेरि सरकारले 5 वर्षदेखि त्यो सर्वोत्कृष्ट विद्यार्थीलाई पदकै बाँड्न नसकेको परिस्थिति रहेछ। यी तमाम घटनाक्रम एकतर्फ छन्, गाडी दैनन्दिन खसिरहेका छन्, बाटोघाटो यस्तै छ। अब फेरि दसैँ चाडबाड आउनु लाग्यो, गाउँ गाउँमा मानिसहरू जानुपर्छ, फेरि भटाभट खस्छ।
अब कति खस्छ आज
अनि यो कुराहरूमा डिबेट छैन पार्लियामेन्टमा, हिंसा शब्द मुँ भनेर रोकिएको एउटा परिस्थिति छ। प्रधानमन्त्री एउटा मेयरसँग जोरी खोजिरहेछन्।
जोरी खस्छ।
के दृश्य हो डाक्टर साहब यो?
ओ यो त हाम्रो चाहिँ ठुलो दशा लागेको हो, मुलुकलाई त यस्तो दशा लागेको छ कि चाहिँ नि हाम्रो यो मुलुक कहाँ जान आँट्यो थाहा छैन। यस्ता यस्ता गैबारका नेताहरू भएपछि के होस् भन्नुहोस् त मलाई। हेर्नुहोस्, मैले पनि त्यो विद्याभूषण पाएको छु, मैले पञ्चायतकालमा सुनको थियो। आज हेर्नुहोस् कहाँबाट हामी कहाँ पुग्यौँ, अब मुलुकमा पनि लाउनु नसक्ने अवस्था पुग्यौँ। म जब भारत गएँ, हामी भारत भएर टनकपुर जाँदाखेरि त्यो भूमि म नेपालको भूमि टेकेर गएको थिएँ। आज पञ्चायतकालमा त्यो थियो, आजको दिनमा चाहिँ मैले भारतीय भूमि टेकेर जानु परेको छ। नेपालभित्रको सरहदभित्रको महाकालीपुरबाट म इन्डियन भूमि चाहिँ टेकेर जानु परेको छ। म भन्नुहोस् त यो के हो यो? र अब अर्थतन्त्र देखिहाल्नु खत्तम, रोजिँदै चाहिँ नेप्सी घट्दै गइरहेछ भनेदेखि यिनीहरूले त हामीलाई डुबाउनै आँटे। अनि भन्छ कि चाहिँ ओहो गणतन्त्रको लागि विरोध मान्छे कुरा गरिरहेछन्, यो सिस्टम खत्तम गर्न आँटे भन्छ। ए बाबा, तिमीहरूले राम्रोसँग सुशासन दिए भए त कसले बोल्थ्यो यो? खाना लाउनु राम्रोसँग देऊ, बस रोजिँदै खस्नु नपरोस्, प्लेन सधैँ खस्नु नपरोस्, तिमीले मान्छे सधैँ युवाहरू पलायन गर्न नपरोस्, मल किसानले मल पाउन्, मिटर ब्याजले आफ्नो राहत पाउन्, सहकारी राहत, अनि विद्यार्थीले पढ्न पाउन् राम्रोसँग। कसले तिम्रो चाहिँ कसले राजतन्त्र खोज्छ या राजतन्त्र खोज्दैन? म क्या हो यो? आफू केही कामै नगर्ने, किताब विमोचन, रिबन काट्ने, मेयरसँग जोरी खोज्ने एकातिर, अर्को चाहिँ हिंसा शब्द भए पार्लियामेन्ट बन्द गर्छु भन्ने, अनि यिनीहरू चाहिँ फेरि लोकतन्त्र बचाऊ, के अरे गणतन्त्र, तिमीहरूले त मास्दैछौ नि, राजा ओर्लेकै छैन तिमीहरू गणतन्त्र मास्नलाई, ओर्लेकै छैनन्, तर जनता ओर्लिराखेको छ। एकातिर सञ्जालमा म त ओर्ला भन्छु, हेर्नु सञ्जालमा देख्नुहुन्छ नि, त्यो जेन्युन हो, त्यो नक्कली होइन। तपाईँको त 1 लाख मान्छे अनफलो गरिसकेछन्, त्यो बुझ्नुहोस् तपाईँ। सडकमा अब चाहिँ नि पुरा बाजा गाजा मान्छे आउनु उत्रिसके माने राजतन्त्रको लागि भनेदेखि तपाईँहरू नभने यो कुनै कुनै कोणबाट षड्यन्त्र कसै गरेर होइन, जनता अब उफ्रिसक्यो। किनभने कारण के, अरू दोष नदिनुहोस्, तपाईँहरू कारक हो। तपाईँहरूले पटक्कै सुशासन दिनु भएन, खालि गठबन्धन, खालि चाहिँ नि यो नचाहिने के यो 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 आज उसो मिलाएको छ, ओली उसो मिलाएको छ। तपाईँ तिनवटा नेताले जथाभावी गर्न थाल्नुभयो, देउवा, प्रचण्ड र तपाईँ तिनवटा त जथाभावी मूल्य गर्न थाल्नुभयो आफ्नो निजी स्वार्थको लागि। तपाईँहरू हो गणतन्त्र मास्न खोजेको, तपाईँहरू हो लोकतन्त्र मास्ने आज। नत्र भन्नुहोस् मलाई, जोरी खोज्ने मेयरसँग एउटा हिंसा शब्द पार्लियामेन्ट बन्द गर्छ भन्छ, कस्ता मान्छे यिनीहरू। बरु भन्यो भनेदेखि देउवा बोल्दैन, हेर्नुहोस् देउवाले कमसेकम नचाहिने बोलीमा उसको बोली बुझिँदैन, त्यो मलाई थाहा छ, तर बोला त छैन नि देउवाले। यिनीहरूले गर्छ कि जोरी खोज्ने कि नचाहिने कुरा, बरु देउवाले बोलेको छैन। हेर्नुहोस् भयो, हामी छैन सधैँ देउवाले गाली गर्थ्यौँ, ओली कहाँ महान देउवा कहाँ भन्थे। अहिले हेर्दा के छ, ओली कहाँ र बरु देउवा पो ठिक रहेछ भन्ने पो अवस्थामा आइरहेको छ मलाई त्यहाँ। किनभने देउवाले जे भए पनि पब्लिकमा यस्तो बोलेको छैन। हेर्नुहोस् त, हो परममित्र या मित्रता त भनेका छन्, तर यसरी चाहिँ जोरी खोज्न कहीँ पनि लागेको छैन। सो म भन्छु क्या हो यो ओलीको त्यो नि गणतन्त्र सधैँ उनीहरूको हामी ड्राइभर काम गर्न सकेको छैन, गणतन्त्र जान आँट्यो, कहाँ गणतन्त्र जान आँट्यो, के कुरा गरे तिमीहरू? अब के अरे भन्दा यो 4 बार अगाडि टालटुल शब्द थियो, सडक बनाउने होइन, सबै राजधानीका र सबै मुलुकभरिको सडकलाई टालटुल पार्ने काम चाहिँ गरेमा कति ठुलो कुरा। सडक बनायो भने त कहाँ कहाँ सडक टालटुल, संविधान जेन्युन चेन्ज गर्नु भने कहाँ कहाँ हो, तर टाल संविधानमा त्यही भनेको छ, टालटुलको शब्द भनेको छ। यहाँ पनि टालटुल, यो टालटुलै मुलुक चल्छ, यो टालटुलै मुलुक हो हामी, नेपाल त महान मुलुक पो त, यो टालटुल त यिनले बनाए। हेर्नुहोस् पञ्चायत कालसम्म पनि नेपालको इज्जत थियो, 46सम्म पनि नेपालको इज्जत थियो, 46 पछि पनि राजा जब राजा वीरेन्द्र उसको जब चाहिँ नि शान्ति क्षेत्र घोषणा गर्ने, राजा वीरेन्द्रको चाहिँ उसो कोरोनेसनमा राज्याभिषेकमा राजा वीरेन्द्रले घोषणा गरी चाहिँ शान्ति क्षेत्र कत्रो मुलुकको समर्थन थियो, भारतले मात्रै समर्थन दिएन अनि रोकियो।
97 मुलुकले हो कि कतिले चाहिँ नि एक सय दिएका थिए।
113
हेर्नुहोस् त, माने नेपालको त्यो स्टेचर थियो। नेपालको एउटा राजाले बोल्दाखेरि 113 मुलुकहरू चाहिँ नि शान्ति क्षेत्र घोषणा गरेर एक्सेप्ट गरे। हेर्नुहोस् त,
हो।
आज नेपालले बोल्दाखेरि कसले सुन्छ? फेल स्टेटमा गइसकेको छ नेपाल त। हामी त काम, अब त त्यो बेलामा त हामी नोकर थिएनौँ, त्यो बेला हामी नेपाली गोर्खाली होइन, त्यो वीर नेपाली भनेर चिनिन्थ्यो, नेपाल वीरताको मुलुक भन्थ्यो। आज त नेपाल त नोकर पठाउने मुलुक भनेर चिनिएको छ। अनि कसले आज 113ले हामीले समर्थन दिएर भन्नुहोस् मलाई, कहाँ पुग्यौँ हामीहरू? अनिखेरि भन्नु भन्छ राजाभन्दा हामी राम्रो, खै त मैले देखिनँ, राजामा तिमी राम्रो त देखिनँ। आखिरमा चाहिँ नि अब 46 पछि पनि त डेमोक्रेसी आएकै हो, राजा त थिए। त्यो अवस्थामा डेमोक्रेसीको साथमा राजा मात्रै हुँदाखेरि पनि हेर्दाखेरि त बरु त्यो बेलामा अहिलेभन्दा त राम्रो सुशासन थियो नि त। अब के देख्यो भनेदेखि त्यो पनि डेमोक्रेसी, यो पनि डेमोक्रेसी, त्यो पनि पार्लियामेन्ट्री सिस्टम, यो पनि पार्लियामेन्ट्री सिस्टम। त्यो बेला अहिलेको त त्यो बेलामा राजा थियो, यति खराब थिएन। अहिले राजा छैन, यति खराब भयो भनेदेखि यो गणतन्त्रमा के कुरा चिच्याएको? एउटै फ्याक्टरमा चेन्ज भएको छ। डेमोक्रेसी 46 सालपछि पनि डेमोक्रेसी 62 सालतिर पनि, यो त कुनै कम्युनिस्ट मुलुक त होइन भनेदेखि त्यो बेला पनि पार्लियामेन्ट्री डेमोक्रेसी, अहिले पनि 62 पछि पनि पार्लियामेन्ट डेमोक्रेसी, 46 पछि पनि पार्लियामेन्ट डेमोक्रेसी। फरक के? उसमा राजा थियो संवैधानिक, यता राजा छैन, आउट गयो। तर यो खस्किँदो अवस्था हाम्रो किन त भन्नुहोस् मलाई। अनि यिनीहरू भन्छन् गणतन्त्र गणतन्त्र। म भन्छु अब साँच्ची नै जनताले के पत्याउँछन् कि गणतन्त्रमा? खै तिमी गएर देखाउ त हामीलाई, गएर देखाउ न। 46 साल पछिको मात्रै पनि देखाउनु हामीलाई, देखाउन सकेन नि। मैले गिरिजाले कहिले पनि कोहीसँग तल्लो माने मेयरसँग कोहीसँग जोरी खोज्दा मैले कहिले पनि देखिनँ, भट्टराईजीले कहिले गएर देखिनँ मैले। ए त्यसो भने त ठट्टाले उडाइदिनुहुन्थ्यो उहाँहरू। त अहिले क्या हो यो? भने क्या हो भने यस्तो जोरी खोज्ने, बरु माधव नेपाल पनि त्यसो गरेका थिएन, बाबुराम भट्टराई पनि त्यसो गरेका थिएन। क्या हो यो ओलीको यो? भने कस्तो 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 तल्लो अवस्थामा हामी पुगेछ भन्नुहोस् त मलाई। खालि बोलेछ, जहाँ पाए बोलेछ भने खालि उसले उभिन मात्रै पर्छ, ऊ बोलिहाल्छ भए। के बोलेको यो काम नकार्छन्, काम देखाउन, काम गर हामीलाई। नो छैन छैन। बाल दिवस है, हिजो खुब बाल दिवस मनाए र मिडियाले चाहिँ नि फाटेको लुगा लगाएका बालबच्चाहरूले चाहिँ बिचराले नमस्कार गरेर देखाए, कस्तो चित्त दुख्ने तस्बिर छ त्यो भन्नुहोस् मलाई। मिडियामा तस्बिर आएको छ, अब कहीँ राम्रो पनि देखाएको छ, फाटेको लुगा लगाएको छन्, गरिबमा चाहिँ नि बिचरा हाँसेका छन् फेरि, तर नमस्कार गरेर देखाएको छ। तिनका देख्दा अवस्था देख्दाखेरि त ओलीलाई चाहिँ नि जोरी खोज्न सुहाउँछ त अहिले। त्यो बालमा ठिक हो, ओली बालै बरु बधाई छ, बालबच्चालाई के बधाई दिने हामीले भने एकदम होइन, ठिक स्टेटस छ। अब के भन्ने हामीले
त्यसमा सुमना श्रेष्ठको एउटा स्ट्याटस कि डाक्टर साहब, म 70 वर्षको हुँदाखेरि, अबको 30 वर्षपछि म 70 वर्षमा पुग्छु, त्यति वर्ष हुँदा म जति क्यापेबल हुन्छु, तपाईँ अहिलेको बालबालिकाहरू त्यति बेला 30-35 वर्षमा पुग्दा सक्षम र देशलाई लिड गर्न सक्ने हुनुहोला। तर म 70 वर्षमा पुग्दाखेरि कम्तीमा तपाईँहरूको भाग्यलाई चाहिँ शोषण गर्ने गरेर त्यो स्ट्याटसमा म बसिराख्दिनँ जसरी अहिले गरिराखेको छ भन्ने कोणबाट उहाँले एउटा स्ट्याटस।
होइन, यो सबै बुझिन्छ कि फ्रस्ट्रेसन सबैतिर छ, दिगदारीपन, कसैलाई मुलुकमाथि विश्वास भएन, राज्य गर्नेमाथि विश्वास भएन। त्यही हो, खाल्डो छ, ठुलो खाल्डो आयो अविश्वासको। अनि यस्तो मलाई अब आजको दिनमा ओलीमाथि विश्वास भएन, देउवामाथि विश्वास भएन, प्रचण्डमा विश्वास भएन मलाई भन्नु। तर मलाई जस्तै अरू लाखौँ मान्छे त्यो भइसक्यो अहिले। अनि यस्तो अविश्वासको अवस्थामा कसरी चल्छ?
डाक्टर साहब, अब विश्वास पनि कसरी होस्? अहिले दुई ठुला दल मिलेर सरकार बनाए, ए अनेकन गर्छु भन्ने खालका कुराहरू थिए। प्रचण्डले के भनिदिए, शरणार्थी प्रकरणको सुई बालकोट र बुढा नीलकण्ठ सोझिएपछि सरकार ढालियो। सरकारले पनि फेरि यता भ्रष्टाचारसँग सम्बन्धित कैयन भाषण असाध्यै राम्रा दिनुहुन्छ प्रधानमन्त्रीले, तर यहाँ धनराज गुरुङ जो सहकारी ठगीमा मुछिए, ऋषिकेश पोखरेलको श्रीमती ब्ल्याक लिस्टेडै हुनुहुँदो रहेछ सहकारी प्रकरणमा। धनराज गुरुङ र ऋषिकेश पोखरेलको श्रीमतीको नाम काटेर बागमती सरकारले सिआइबीलाई चाहिँ ल अब त्यहाँ नामै किटेर उनीहरूले जाहेरी दिएका रहेछन्, तर उनीहरूको नाम चाहिँ कटाइदिएर अरू बाँकीलाई चाहिँ अनुसन्धान गर्नु भनेर सिआइबीलाई फाइल पठाइदिएछ।
अब यो प्रधानमन्त्रीको काम चाहिँ नि कहीँ गलत छ भनेदेखि त्यसलाई चाहिँ नि अब डेफिनेटली गैर कानुनी छ भने एक्सन लिने, छैन भने चुप लाएर बस्ने।
अगर त्यहाँ काठमाडौँले गरेको छ केही कुरा भनेदेखि गलत छ भने गलत तिमीले त्यो एज अ प्राइम मिनिस्टर rectify गर, ठिक छ भनेदेखि चुप लाएर बस। तर यो अब प्रधानमन्त्री कहाँ पुग्यो, प्रधानमन्त्री के स्टेटसमा पुग्यो प्रधानमन्त्री? अब यो धनराज गुरुङको इस्यु त उसले त गर्न पर्ने त के भने 10,000 करोडको चाहिँ त्यो गिरिबन्धुको चाहिँ बरु स्पष्टीकरण देऊ न हामीलाई, हामी त त्यसलाई भोका छौँ हामी, तिमी त्यसले त्यो स्पष्टीकरणको लागि तिमीले चाहिँ दुई लाइनको स्पष्टीकरण देऊ, नीतिगत निर्णयमा तिमी फुत्किन खोज्यौ, फुर्किन पाइन्न ओलीजी। तपाईँको त्यो सहीले गर्दाखेरि त यहाँ दसौँ अरबौँ चाहिँ यहाँ घाटा भएको छ मुलुकलाई। त्यो तपाईँ त्यता पनि लाग्नुहोस् न, तपाईँ यो धनराजको कुरा छोड्नु, त्यो अरूले गरिरहेको छ त्यहाँ, सिबिआईले गर्छ, अख्तियार दुरुपयोगले गर्ला।
तर बागमती प्रदेश सरकारले चाहिँ धनराज गुरुङमाथि अनुसन्धान नगर्नु, ऋषिकेश पोखरेल जो लेखा समितिको सभापति उहाँको श्रीमतीको नाममा ठगिरहेर छन् मोरङको सहकारी, उहाँलाई पनि अनुसन्धान नगर्नु भनेर उहाँहरूको चाहिँ नाम कटाएर अरूमाथि चाहिँ अनुसन्धान गर्नु, जबकि जाहेरी दिनेले चाहिँ उहाँहरू सहितै लगेको भनेर अहिले प्रमाणै आइसकेको छ।
त्यसो भएदेखि ओली एज अ प्राइम मिनिस्टर उसले त्यहाँ डाइरेक्टली उ गर्नु पऱ्यो, हस्तक्षेप गर्नु पऱ्यो। गलत बागमती सरकारले गलत गरेछ भने त उसले एक्सन लिनु पऱ्यो। ओली त प्राइम मिनिस्टर हो, या चाहिँ उसले चाहिँ नि एटर्नी जेनरललाई भन्नु पऱ्यो यसको मुद्दा चलाऊ। त्यो ओलीको काम त रेक्टिफाई गर्ने पो त। उसले त्यसो गर्यो, अब यसो के गरे भने त्यो उसले सोध्ने कुरा होइन।
अब आफ्नै सांसद पर्नुभयो नि त डाक्टर साहब, त्यहाँ लेखा समितिको सभापति पर्नुभयो अब।
त्यही त अब हेर्नुहोस् त, अब त्यसैले ओलीको काम त भने म बुझिनँ कि प्राइम मिनिस्टर भएपछि प्राइम मिनिस्टरको काम कर्तव्य अधिकार बुझेका छन् कि छैनन्। जस्तो इन्दिरा राणा मगरले आफ्नो त्यो पदको काम कर्तव्य अधिकार त बुझेकै रहन्छ नि त, नभए आफ्नो प्याडमा चाहिँ जथाभावी चाहिँ नाम लेखेर पाउनुहुन्थ्यो। अब ओलीको पनि के बागमती प्रदेश के गरेको छ गलत छ भने के भन्नुपर्छ, एटर्नी जेनरल अफिस हेरेर भन्नुपर्छ, या सिबिआईले चाहिँ तुरन्त हेरेर भन्नुपर्छ, या गलत छ भनेदेखि नचेत दिनु आफ्नै जानु त्यो चिफ मिनिस्टर आफ्नै हो भनेदेखि त उसलाई चाहिँ ऱ्याक ऱ्याक पार्नुपर्छ। अब त्यो केही पनि नगर्ने, खालि बोल्ने मात्रै, के काम लाग्यो? रबिस हो।
अनि यस्तो अनुसन्धानको दायराभित्र अनि यो खालको परिस्थिति भयो। धनराज गुरुङको चाहिँ अहिले बाहिर के पनि आयो भने डाक्टर साहब कि उहाँले भन्नुभयो 76 सालमा मेरो श्रीमतीसँग डिभोर्स, तर 77 सालमा उहाँले लोन लिने, श्रीमती साक्षी बस्ने। 3 महिना अगाडि पनि धनराज गुरुङले चाहिँ लोन तिरिराखेको, श्रीमतीको नाममा लिएको लोन तिरिराखेको देखियो। अनि बाहिर चाहिँ अलि अगाडि जति बेला रवि लामिछाने प्रकरण आएको थियो संसदमा, केपी शर्मा ओलीसँग मुम गरिरहनु भएको थियो उहाँ।
हो हो हो।
अनि यो नेताहरूको चरित्र के हो डाक्टर साहब यो?
यो रहेछ के भन्छ कि कानुनमा वकिलहरूको चाहिँ नि एउटा हातमा हतियार हुँदो रहेछ कि यो मिलो मितोको चाहिँ नि उ लाउने मुद्दा लगाउने, मिलो मितोको चाहिँ नि मुद्दा लगाए चाहिँ नि त्यो अब कुनै इस्युमा चाहिँ नि एक्चुअल मुद्दा छैन र त्यो गरेर चाहिँ नि आफ्नो चाहिँ नि फाइदा उठाउने, यो चाहिँ नि वकिलहरूको त्यो यो हातको हतियार रहेछ। त्यो उनले आफ्नो क्लाइन्टलाई गर भन्दा मलाई त्यो भनेका थिए, मलाई त्यो भनिकन म माथि मेरो श्रीमती र छोराले मुद्दा पनि हाले। हामी त्यो अब त्यो वकिलले त्यसै गरेर भने हामीले जान्दैनौँ, हामीले त्यही गऱ्यौँ। लक्कीली हामीले त्यसलाई प्रयोग गर्न परेन त मुद्दा त चल्यो। माने लिखितम क्लियर कट चाहिँ नि सुन्दरमणिमा चाहिँ अंश पाउँ भनेको चाहिँ नि श्रीमती र छोराले चाहिँ मिलेर मुद्दा हालेको देखाए एक जमानामा नि, यो पञ्चायतकाल थियो, त्यो जग्गा हटबन्दी कुरा भएको थियो कि त्यो देखाए चाहिँ नि हाम्रो जग्गा अलग हो, हटबन्दीभन्दा बाहिर छ देखाउनुको लागि कि त्यो गरेको। त त्यसलाई मैले पछि कुनै वकिलसँग कुरा गर्दाखेरि चाहिँ सिनियर वकिल हुनुहुन्छ, यस्तो चलन चल्तीमा सबै वकिलहरूले कुनै कुनै बेला गर्छन्, यो चाहिँ यो कुनै भ्रष्टाचार होइन, यो त यो यसलाई भन्छ कुनै मेलमिलापको चाहिँ मुद्दा भन्छ नि यसलाई, मेलमिलापको मुद्दा। त्यो गरेर चाहिँ नि आफ्नो फाइदा उठाउनुलाई यस्तो गर्छ। जस्तो कसैले बाटो दिएको छैन भनेदेखि त्यो बाटोमा उसले उसलाई मुद्दा हाल्ने, उसले उसलाई मुद्दा, आखिरमा सरकारले टुक्न के बाटो दिने के, त्यस्तो हुँदो रहेछ। नामै मेलमिलापको मुद्दा भन्दो रहेछ। सो यो चाहिँ नि कुनै गैर कानुन पनि होइन रहेछ। तर वकिलहरूले त्यो गर्दा उहाँले त्यो वकिलले मलाई के सोध्नु भनेदेखि डाक्टर साहबको त डाक्टरीमा त्यो छैन है भन्नुभयो। अहिले हामीको त छैन, हामी त कीटाणुसँग लड्ने मान्छेहरू, हामी त मान्छेको शत्रुसँग लड्ने हो, हामीले त्यो तपाईँहरू त मान्छे मान्छेमा भिडाउनुहुन्छ भन्ने हाँसेर भनेको थिएँ। त्यसैले यो रहेछ चलन। धनराज गुरुङको पनि त्यस्तै भएको, पक्कै पनि पक्कै त्यही भएको। यिनीहरू डाइभोर्स भएको छैन, पक्कै भएको छैन। मेलमिलापको डाइभोर्स कुनै बेलामा गरेर देखाएको होला, त्यो चाहिँ नि वकालत त्यो कागजमा त्यो होला।
अनि सहकारीबाट रकम लिने, लोन लिने, अनि अर्कालाई पर्दाखेरि रवि लामिछाने पर्दाखेरि चाहिँ खबरदार भनेर नाराबाजीमा उत्रिने, अनि आफूलाई पर्दाखेरि चाहिँ डिभोर्स भएको श्रीमतीले लिएको।
हो हो यसो उनले भन्छ हामीलाई मेरो त कसैले थाहा नै पाउँदैन, मेरो त कसै थाहा पाउँदैन। यो के ऊ युधिष्ठिरले यक्षले चाहिँ नि संसारमा सबभन्दा अचम्म कुरा के भनेर सोद्धाखेरि युधिष्ठिर भने म सबै मान्छे मरेर देख्छु तर म आफै चाहिँ मर्दिनँ भन्ने मलाई पर्छ। धनराज गुरुङ त्यही भएको, रवि लामिछाने पऱ्यो कि ऊ पऱ्यो कि ऊ पऱ्यो, मलाई कसले थाहा पाउँछ कि हामीले यो गरेको छ भन्ने कुरा, र थाहा पाए पनि हाम्रो त पार्चुके भइसकेको छ, डाइभोर्स भइसकेको छ भन्न पाइन्छ। त अनफर्चुनेटली बुझ्दैन कि चाहिँ नि डाइभोर्स पछिको चाहिँ नि कागजमा उसले सही गरे, उसले श्रीमती सही गरे त कागज आइसक्यो। त्यसैले धनराज गुरुङले चाहिँ अलिकति त्यो बुद्धि पुऱ्याएन।
अनि टेलिभिजनमा गएर कुवा कुवा रुने, उता ती सार्वजनिक लेखा समितिका सभापति हिजो कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्कवाला लाइनको बिजुली उठाउनुपर्छ भन्दा खबरदार भनेर पौठे जोरी खेल्ने, व्यवसायको पक्षमा लाग्ने। अहिले सहकारी प्रकरण आइसके पछाडि मिडियाले बदनाम गर्न खोजे, त्यो त श्रीमतीले लिएको लोन भनेर पन्छिदिने।
त्यही हो, यी पोलिटिसियनहरूको दुई जिब्रे कुरा, यी यसको बेइमानीको अब हामी कति गरौँ बयान। चाहिँ एउटा चाहिँ नि के हाम्रो चाहिँ यो आमाको कविता छ भने कति गरौँ बयान कमल पुष्पको भन्नुहुन्थ्यो कि एउटा कुनै कवितामा। सो यी पोलिटिसियनहरूको कति गरौँ बयान, यिनको ढाकछोप, यिनको बेइमानी, यिनको चाहिँ नि लुकीछुपी, यिनको चाहिँ नि गद्दारीपनमा कति गरौँ बयान हामीले भन्नुहोस् न। सो धनराज गुरुङकोमा के देख्यो भनेदेखि त फेरि अहिले अनफर्चुनेटली धनराज गुरुङ पऱ्यो शेखर कोइरालाको क्याम्पको। अब उसलाई माथिल्लो कङ्ग्रेसको माथिल्लो संस्थापक पक्षबाट त्यही सपोर्ट आउँदैन हेर्नुहोस् यसलाई, त्यसै ऊ क्वाँकमा रोएको। अब कङ्ग्रेसले उनी सम्बन्ध शेखर त चुप लाएर बसिहाल्छ, ऊ त आफ्नो ग्रुपको भए पनि ऊ समर्थन कसरी दिँदो रहेछ, चुप लाएर बस्छ ऊ पनि बस।
अनि गगन र विश्वप्रकाश डाक्टर साहब रवि प्रकरणमा त प्रमाण हो भन्थे।
अब चाहिँ अब उनीहरूले भन्छ, अब उनीहरूले चाहिँ कसरी छ भनेदेखि देउवाले के भन्छ, अब देउवाले उनलाई ल गगन ल विश्व तिमी त मेरा भुक्ने कुकुर हौ, तिमीलाई भुके यसलाई टोके यसलाई भन्यो, यिनीहरू पछि लाग्नेवाला छन्। गगन र विश्व भनेदेखि कम्प्लिटली अन्डर देउवा रहेछन्। देउवाले हुँ गरेपछि चुप लाग्ने, बोल भनेपछि बोल्ने कि त्यो देख्छु म। भन्दाखेरि चाहिँ शेखर क्याम्पका थिए भनिन्छ। अब शेखर यिनको लागि सपोर्ट कहीँ देखिँदैन। म शेखर सपोर्ट गएको, शेखर त के रहेछ भने आफ्नो पक्ष त अब चुप लाएर बस्ने, यिनले चाहिँ जे गर्छ गरून् के। अहिले धनराज गुरुङ मैले सुने अनुसार चाहिँ नि शेखर क्याम्पको हो, देउवाले के समर्थन दिन्थ्यो दिएन। सो देउवाको मनमा ला खुचिङ खाऊ, अब तिमी पनि खाऊ, हाम्रो तर्फबाट हामी केही बोल्दैन बा, यो त न्याय, यो त कानुन अनुसार काम हुनुपर्छ भनेर भनिदिन्छ देउवाले। अब त्यसैले विश्वप्रकाश उसले नबोलेको कारण के भने के बोल्दाखेरि यहाँ देउवा हामीसँग के रिसाउँछ नि के, त्यो अहिले उनले धनराजको लागि कङ्ग्रेसमा नबोले होइन, उनी ओलीले के भन्छ, देउवाले के भन्छ कि देउवाको लागि त अहिले धनराज गुरुङ त एन्टी हो, शेखरको पक्षको मान्छे हो। सो देउवाको लागि अहिले धनराज फस्नु चाहिँ एकदम राम्रो भएको छ। अब त्यसमा यिनलाई परेको चाहिँ बोल्नु भने पनि कान्छा बाबुको अनुहार, नबोल्नु भने दिनकर शिकार के गर्ने यिनलाई त्यो पऱ्यो। अब देउवाले के निर्देशन दिन्छ, के आँखा झिम्काउँछ, त्यही छ यिनी दुईजना चाहिँ त्यो बोल्नेवाला छन्। ल अब ठोक यसलाई, आखिर शेखरको पक्षको हो भने गर्छ नि, ठोक्छन् गएर। तर देउवाले चाहिँ चुप लाग भने चुप लागेर बस्छन्।
अनि यो सहकारी छानबिन समिति जसले रवि लामिछानेसँग 9 घन्टा बयान लियो, प्रधानमन्त्रीलाई राखेर के गरौँ कसो गरौँ भनेर अगाडि पनि साह्रो। अब रविलाई मात्र दोषी करार गर्ने कि यहाँ सर्लक्कै जसरी आयो कि तलका स्थानीय सरकारहरूले फलानुलाई अनुसन्धान गर्नु फलानुलाई नगर्नु भनेर गरे, अब के गर्छ डाक्टर साहब त्यहाँ?
मलाई एउटा अचम्म के लाग्यो भने तपाईँको त्यो प्रश्नको अगाडि म सोध्छु, हिजो मैले देखेँ नि छानबिन समितिले प्रधानमन्त्रीसँग विमर्श गर्यो, त्यो अर्थ मैले बुझिनँ। पार्लियामेन्ट सुप्रिम, प्रधानमन्त्रीभन्दा सुप्रिम पार्लियामेन्ट हुन्छ, पार्लियामेन्टले प्रधानमन्त्री बनाउँछ भने त्यो पार्लियामेन्ट सुप्रिम छानबिन समिति बनेको छ, तिनले त डाइरेक्टली त्यहाँदेखि यो हाम्रो निचोड भयो, हाम्रो निर्देशन यो हो, त्यो सुझाव यो हो भन्नु, या तल्लो स्तरमा सुझाव माथिल्लो स्तरमा निर्देशन गर्नुपर्ने ठाउँमा त अब प्रधानमन्त्रीजीले के भन्नुहुन्छ भनेर त्यो पो लुचो भने घुँडा टेकेर प्रभु सरकार हाम्रो त यो आयो, अब हामी यसमा यो बताउँ मिडियालाई कि नबताउँ कि यसलाई च्यापचुप पारौँ कि अगाडि बढाउँ कि, आखिरमा त पुग्यो प्रधानमन्त्रीकै पुग्यो बा। आखिरमा त त्यो अब ओलीको हिसाबले उसले जे मन लाग्छ, अब रवि लामिछाने पक्षमा उसलाई छ, अहिले रवि त पुगेका थिए प्रधानमन्त्री, मैले सुनेको छु रवि त पुगेकै थिए, देउवाको पनि पुगेकै थिए रवि भनेदेखि अब रविलाई खुसी, रविले उसलाई खुसी पारेर चाहिँ नि त्यही भने ल होइन छानबिन समिति यसमा के नबोल्नु भयो, के नबोल्ने छानबिन समिति भने के हो यो, हामीले कस्तो कामको कमिटी बनाएको यो छानबिन समिति पार्लियामेन्टको बाबा म्याक्सिमम् माथिल्लो तह, एक प्रकारले भन्यो भने सुप्रिम कोर्टभन्दा पनि माथि पार्लियामेन्ट, जनताको पार्लियामेन्टको चाहिँ नि कमिटीले चाहिँ नि के गर्ने भनेर प्रधानमन्त्रीलाई सोध्छ। म त यो पनि हिजो मैले पढ्दामा छक्कै परेँ, के सोधेको थियो तिमीले त इन्डिपेन्डेन्ट ओपिनियन दिनु पर्थ्यो, इन्डिपेन्डेन्ट। त्यो छानबिन कमिटीमा त सबै पार्टी छन्, उनले प्रधानमन्त्री सोध्न पर्ने कारण के त? छानबिन समिति भनेकै इन्डिपेन्डेन्ट हुनुको लागि सबै पार्टी बस्छन्, प्रधानमन्त्रीको अन्डर हुँदैन त्यो। त्यो अब प्रधानमन्त्रीले जसको फेभरमा छ उसले गर भन्छ, नगर ठोक भन्छ, सिधै कुरा। सो छानबिन कमिटीको अब मलाई त कमसेकम विश्वास लानु छोड्यो। जब प्रधानमन्त्रीलाई विमर्श गर्न थाल्छन् मलाई अब विश्वास त छैन, भयो पटक्कै छैन। उसले जे भने पनि म अब पत्याउनु भएको चाहिँ छैन।
अब छानबिन कमिटीले कुन रूपमा अगाडि रिपोर्ट बुझाउला, तर अब यतैपट्टि चाहिँ डाक्टर साहब प्रधानमन्त्रीको अभिव्यक्ति के आयो भने माओवादी 84मा त्यो राष्ट्रिय दलसम्म बन्ला भन्ने खालको कुराहरू आयो। यहाँ युवा पुस्ता प्रधानमन्त्री देख्यो भने नारा जुलुस गर्न थालिसकेको परिस्थिति छ।
हो
एउटा बालेनसँग उहाँ चाहिँ नि त्यसरी अघि सुरुवातमा नै जिज्ञासा राखियो कि त्यसरी टिका टिप्पणी गरिराख्नु परेको छ। अर्काको चिन्ता हो कि आफ्नो चिन्ता हो कि कुण्ठा हो कि के हो डाक्टर साहब यस्ता अभिव्यक्ति?
You C डर यो कि आफूले काम गर्न सकेका छैनन्, युवाहरू भड्किसके। जतिसुकै उनले अहिले चाहिँ यो के रुन्चे हाँसो देखाए पनि, ओलीले आज जतिसुकै रुन्चे हाँसो देखाए पनि भित्र डरै डर छ उनलाई चाहिँ। साँच्ची नै युवाहरू मेरो अगेन्स्टमा गए। अब त्यो युवाहरू माओवादी लाग्न सक्छन्, कङ्ग्रेसतिर लाग्न सक्छन् भनेदेखि उनले त्यो डरको भाषा अहिले ओली बोल्दैछन्। जो अर्कोलाई अट्याक गर्न खोज्ने मतलब आफू कमजोर भयो। You C त्यो हो, त्यो उनको अहिले त्यो भाषा जुन छ माओवादीतिर जनताले चाहिँ डाइभर्ट पनि गर्न खोजेको थियो, तर ओभरअल चाहिँ नि ओलीको भित्र ढ्याङ्ग्रो ठोक्याउनुपर्छ किनभने युवाहरू मेरो अगेन्स्टमा गए। अब त्यो ढ्याङ्ग्रो ठोक र जो बोली बोलेका छन् हामीलाई जनतालाई डाइभर्ट गर्ने अनि अरू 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 दलहरूलाई चाहिँ नि ए माने कि होच्या जस्तो गरेर जुन बोलेका छन् त्यो ओलीको प्योर डरले बोलेको छ। डर किन आयो भनेदेखि काम गर्न के पनि सकेनन्, खालि बोलेका छन् बोलेका छन् बोलेका छन्। त्यो ओलीको बोली कहिले कसले बन्द गर्दैन मलाई थाहा छैन। अति व्रत बोल्न थाले, जताभावी जे पनि बोल्न थाले। अब उनले भन्छ बालेन जथाभावी ट्विट गरे भन्छन्, म त भन्छु उनले चाहिँ ट्विट गरेर उनले जो उनको जिब्रै ट्विट रहेछ, जेमा पनि बोलेका छन्। त्यो चाहिँ ओलीको यो बोली कसले बन्द गर्दैन मलाई थाहा छैन।
अब यो हिंसा शब्दको नि डाक्टर साहब माओवादीले जुन हिसाबले अब दृढ निश्चय भयो, सदन त हामी अब अवरोध जारी नै राख्छौँ, हाम्रो अपमान भयो हिंसा शब्दको कारणले भन्ने कोणबाट जुन निर्णय लिएको छ यो चाहिँ कस्तो हो त अब?
वा रबिस हो त्यो, बिल्कुलै रबिस हो त्यो। प्रचण्डले त्यो भन्न सुहाउँछ? उनीहरूले त्यत्रो प्रयास गर्दा संविधानमा हिंसा शब्द हटाएको छ नि त। जनविद्रोही के बनायो त्यसलाई, सशस्त्र सशस्त्र जन
हो, सशस्त्र सङ्घर्ष, सशस्त्र सङ्घर्ष,
सशस्त्र त्यो भनेको छ। भनेदेखि संविधानमा लेखिसक्यो, तिमीहरू भन्छौ संविधान संविधान संविधानै उच्च, लेखिसक्यो संविधानमा, त्यो जसले जसो तिमीले के मतलब हो? र हिंसा भएकै हो। के प्रचण्डले के फुलमाला लगाएर राजा ज्ञान गएको थिए त? फुलमाला लिएर गएको हो अथवा कटवालसँग प्रचण्ड फुलमाला लिएर चाहिँ दुईजना चाहिँ आदान प्रदान गरे हो शुभकामना, कि गोली हानाहान गरेको हो? माने के कुरा गरे प्रचण्डले यो? माने के बुद्धि हो यिनीहरूको? हिंसा थिएन त्यो लडाइँ, सशस्त्र जनयुद्ध जन जन के सशस्त्र जनविद्रोह होइन, सशस्त्र त्यो भने के त?
सङ्घर्ष।
सशस्त्र फुलमालक भनेको छैन, फुलमालक भनेको छैन भने सशस्त्र जनविद्रोह भनेपछि सिद्धिहाल्ने कुरा। के नचाहिने कुरामा यिनीहरू वाद विवाद गरिरहेका छन् भने यिनको बुद्धि कहाँ पुग्यो?
माओवादीलाई त्यसो भए के न्यु पाउँ भइरहेको थियो, बल्ल यसले यो शब्द बोलिदियो, सभामुखले यसलाई पख भन्ने पुग्यो।
हो एक्ज्याक्ट त्यो होइन, त्यो ओलीले ज्यान ज्यान गराएको। ओलीले प्रचण्ड राम्रो चिनेका छन्। मलाई नै ओलीले भनेको छ, तपाईँ डाक्टर साहब के चिन्नु भएको छ पुष्पकमल दाहाललाई मैले जति चिनेको छु मलाई भनेको छ त्यो कुरा भनेदेखि चाहिँ नि उनले राम्रै थाहा छ कि प्रचण्डलाई के गर्दा प्रचण्ड बुर्रुक्क उफ्रिन्छ। अब अहिले प्रचण्ड उफ्रिँदै बिर्से कि चाहिँ नि संविधानमा के लेखाएको छ, बिर्से कि चाहिँ नि त्यसपछि राउन्ड टेबलमा के के कुरा भयो। अब एउटा योगेश भट्टराईले बोलेर बोल्छ भनेदेखि त्यो यत्रो चाहिँ तपाईँ चाहिँ नि उफ्रिनु पर्ने। कहाँ गयो तपाईँको बाह्र बुँदे, कहाँ गयो राउन्ड टेबल कन्फरेन्स, कहाँ गयो संविधानमा लेखाइ? भने के कुरा गरे लेखिसक्यो बाबा सबै, अब सबै समयको लागि त लेखिसकेको कुरा सिद्धिहाल्ने, तर हिंसा त हो भने कसले भन्छ हिंसा होइन भनेर? यसमा के निर्मला हत्याकाण्ड पनि हत्या होइन भन्ने त हामीले अब के हो? माओवादी हो त्यो जघन, हामी नै हेर्नुहोस् टिआरसीमा जघन्य हत्या भने अपराध भनेको छ, माने अपराध भनेको छ, हिंसा भनेको छ, त्यो त क्याटेगोराइज गरेको छ टिआरसीमा, तपाईँ त्यसलाई ओके गर्नुभएको छ। अब चाहिँ त्यो टिआरसी कुन समयको? जनयुद्धको होइन, जनयुद्ध टाइमको होइन र, अथवा सशस्त्र क्रान्तिको टाइमको होइन र, अब त्यहाँ तपाईँहरूले नै क्याटेगोराइज गर्नुभएको छ, हिंसा हिंसा जघन्य हिंसासम्म भन्नुभएको छ भनेदेखि आज योगेश भट्टराईले बोल्दैमा तपाईँले यस्तो आपत्ति हुनु, तर तपाईँहरूलाई ओलीले जानी जानी गयो, अब तपाईँ चाहिँ उफ्रिदिनु भयो। यो त उही नाच बन्दर नाच भन्दाखेरि चाहिँ नि ओली डमरू बजाउने, प्रचण्ड नाच्ने, यो सोझै म त्यही देख्दैछु।
डाक्टर साहब, अनि देशको परिस्थिति एकातर्फ छ। अब प्रधानमन्त्री अलि अगाडि त सरकार विरुद्ध घेराबन्दी प्रतिवाद गर्नु निर्देशन दिनुहुन्थ्यो, प्रचण्ड विपक्षी दलको नेता बङ्गलादेश हुन्छ है तिमीहरूलाई खबरदार भन्या भनाइ पनि हुनुहुन्छ।
हो,
अब संसदमा यो खालको रस्साकसी, कतै उहाँहरू आफैले एउटा द्वन्द्व निम्त्याउन खोजिराख्नु भएको त छैन समाजमा?
उहाँहरूले सबै मान्छेको मन डाइभर्ट गर्नु खोज्नु भएको छ। त्यो योगेश भट्टराई त्यस्तो बोलेको छैन, डाइभर्ट गर्नु हो। माओवादीले यो गरेको छैन, डाइभर्ट गर्नुको लागि हो। माओवादी अब उसले प्रतिकारै गरिरहेको छ, तर यी सबैको अहिले काम के छ भने सबै डाइभर्ट, जनतालाई गुमराहमा राख्ने, जनता भेडा बाख्रै हुन्, यिनलाई चाहिँ हामीले के पनि भन्न पर्दैन, हामी आफै चाहिँ मिलेर खाउँ, that's all. भने यिनको यो मनुष्य पुगेका छन्। तर मुलुकको चिन्ता यति नङको टुक्रो पनि छैन। जसरी दुर्योधनले भनेका थिए नि कृष्णलाई, म पाण्डवहरूलाई नङको टुप्पोको जति पनि जग्गा दिन्न भनेका थिएँ, यिनलाई पनि नङको टुप्पो जतिको पनि माया प्रेम यो मुलुकमाथि छैन, न जनतामाथि छ। यतापट्टि त उनी लागेकै छैनन्। न त पनि ओलीबाले अहिले आउँदाखेरि त्यत्रो राष्ट्रवाद देखाए चाहिँ चुच्चे नक्सा हाल्नु भएको थियो, एक शब्द बोल्नुहुन्छ अहिले उहाँले? एक शब्द बोल्नु भएको छ, हामी त्यो जग्गा नेपालको हो, हामी फर्काउँछौँ भनेर बोल्नु भएको छ? कतै सुन्नु भएको छ कतै बोलेको? बालनसँग चाहिँ जोरी खोल्नु भएको छ। अब बालन अर्को ट्विटमा लेखिदिन्छ त्यहाँ ओलीबा चुच्चे नक्सा कहाँको हाल्यो भने के जवाब दिनुहुन्छ उहाँले? म त भन्छु बालनलाई नेक्स्ट ट्विट त्यो गर, ओलीबा तपाईँ खुब राष्ट्रवादमा भएन त्यस नाराबाट त तपाईँ इलेक्सन जित्नु भएको थियो, अब त्यो चुच्चे नक्सा के गर्नुहोस् न त ओलीबा भनेर भन्यो भने ओलीले के जवाब दिन्छ? म सुन्नु न एकचोटि, यो के हो यो? यो त भएन नि कुरा। चाहिने कुरा पो गर्नुपर्छ प्रधानमन्त्रीको स्तरले। अब अहिले अपोजिसनको चिफ प्रचण्ड भएका छन्, उनले पनि के अब हिंसा नझिकुन्जेल चाहिँ पार्लियामेन्ट चल्न नदिने के कुरा गर्यो? यो त के कङ्ग्रेसले गर्यो, म पनि गर्छु, उसले पनि गर्छ, उसले पनि यस्तो पनि गर्छ। अस्ति हुँदा आउँछ नि अहिले उसले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि इन्दिरा मगरमाथि हो भनेदेखि हामी पार्लियामेन्ट चल्नु दिने होइन। पार्लियामेन्ट के तिम्रो बाउको पेवा हो? तिमीलाई मन लाग्यो चल्न दिने, मन लाग्यो चल्न नदिने। पैसा तिम्रो हाम्रो खान्छौ, भत्ता हाम्रो खान्छौ, त्यो गल्फको पैसा खान्छौ तिमीहरूले, त्यो मरेर पठाएको पैसा खान्छ, हाम्रो ऋणको पैसा खान्छौ तिमीहरूले, हाम्रो ट्याक्सको पैसा खान्छौ, अरू तिमीहरू चाहिँ काम नगर्ने, बन्द गरिदिने पार्लियामेन्टलाई, यो तिम्रो बाउको पेवा हो। राष्ट्रपा उपि त्यही भने, ओ प्रचण्ड त्यही भने, कङ्ग्रेस त्यो अस्ति त्यही गर्यो, अब ओलीको पनि त्यही रवैया छ। क्या हो यो? पार्लियामेन्ट के को लागि हामीले डेमोक्रेसी, लोकतन्त्र भने के हो? लोकतन्त्र मन्दिर भने के हो? पार्लियामेन्ट। र पार्लियामेन्टले के गर्छ? बहस गर्छ, डिबेट, नीति निर्माण गर्छ, राष्ट्रको दिशा बोध गर्छ, यही हो पार्लियामेन्ट। तिमीलाई मन लाग्यो रोक्ने, मन लाग्यो चलाउने, तिमीलाई यो भत्ता खुवाएर हामी के खान राख्ने? त्यही म भन्दैछु नि, हामी त राष्ट्रपति प्रणाली नै चाहिन्छ, यी सबैलाई खत्तम पार्नु। यो सानो पार्लियामेन्ट 72 वा 73 जिल्लाको डिस्ट्रिक्टको त्यति हो, हामीलाई अरू त चाहिँदैन। यी भत्ता खुवाएको सेता हत्तीहरू मन लाग्यो काम गर्ने, मन लाग्यो काम नगर्ने, पैसा चाहिँ खाने भए सुती सुती खाने, त्यो हामी गर्न दिन्नौँ, त्यो त भएन यो त। त्यसले यो पार्लियामेन्ट बन्द गर्ने, यो यिनको जिब्रोको टुप्पैमा पार्लियामेन्ट बन्द गर्ने कुरा छ, क्या हो यो? भने that's not democracy, त्यो लोकतन्त्र हुँदै होइन, त्यो त पञ्चायतकाल हो, यो त रबिस हो।
नयाँ दल पनि खानाकै लागि जन्मिएका हुन् भन्ने प्रधानमन्त्री ओलीको भनाइ।
त्यो त प्रश्न देखियो, प्रश्न देखियो, त्यो त ओली फेरि ठिक भयो। ए हामीले त जसले ठिक बोल्छ हामी ठिक भन्छ, ओलीले यहाँ एकदम ठिक बोलेछ। खानेकुरा हामीले भने त पदमा नजाऊ, तिमीले आखिर पार्लियामेन्टको पैसा पाइहाल्छौ, कति कति करोड तिमीहरूले पाउँछौ, त्यसलाई त्यो लिएर तिमी जहाँ जहाँ बाचा गरेका छौ, गाउँ गाउँमा जे गरेका छौ, तिनको त्यहाँ जे जिन्दगी सपार्नु छ त्यो पैसाबाट सपार त्यहाँ। तर तिमीहरू मन्त्रीमण्डलमा नजाऊ, पदमा नजाऊ, तिमीहरू चाहिँ 5 वर्ष बसेर सिक, आफ्नो पार्लियामेन्टको पावर लिएर डिस्ट्रिक्टमा आफ्नो एरियामा काम गर र जनताको आवाज चाहिँ त्यहाँबाट लिएर पार्लियामेन्टमा बोल। हामीले त्यही भनेका थियौँ, त्यही गर। आखिरमा त ओली भने ठिक हो, यी पनि खालि चाहिँ खानेको लागि गएका रहेछन्, गए भने नि हामीले त्यो पदमा नगइकन हामी कसरी कसरी काम गर्न सक्छौँ? गऱ्यौँ त काम, गऱ्यौँ काम गऱ्यो, आखिर सहकारीको ठगी गऱ्यौँ, अरू के के गर्नु तिमीहरूले? इलाममा जफत जमाना जफत गयो, के काम गर्यो तिमीहरूले त? हो शोभना हो, शोभना होइन,
सुमना,
सुमना सुमना त काम राम्रो गर्न खोजेकी थिइन्, त त्यहाँ पनि उनीहरूले नि अब त्यो अलिक परिस्थिति बुझेनन्। अब सबै ट्रेड युनियन जस्तो यो के युनियनहरू चाहिँ नि त्यो भयो भने चाहिँ तिमीलाई चाहिँ नि पदबाट बर्खास्त हुन्छ भन्थ्यो। अब नेपालको स्थिति बुझेँ, मैले भनेको थिएँ नेपालको परिस्थिति बुझ बाबा, नेपालको पोलिटिक्स सिस्टम बुझ, अनि मात्रै तिमीहरू चाहिँ नि 5 वर्षपछि ट्राई गर न भनेको थिएँ। अब उही सुमना राम एकाडेमिकली राम्रो गरेकी थिइन्, तर पोलिटिकली चाहिँ फर्स्ट थिइन्। किन अब तिम्रो चाहिँ नि कुन पार्टीमा छौ भन्दै तिम्रो निष्कासन गर्ने भन्थ्यो। अब त्यो पनि सम्भव, सबैजना पार्टीमा छन् त्यहाँ, शिक्षक पार्टीमा।
825 जनाले त राजनीति शिक्षकबाट राजनीति छोडे पनि त्यति बेला।
तर कसले छोड्छ? छोड्छ?
प्रधानमन्त्रीमा केपी शर्मा ओली आउनु भएपछि त्यस्तरी हुन्छ, राजनीति गर्न निषेध गर्ने भन्नुभएपछि फेरि जोडियो होला न।
त्यही त, त्यो कसले छोड्छ? म तपाईँको पार्टीको समर्थक छु, म त पार्टीको मेम्बरै छु भनेदेखि ल बा मैले त छोडेँ भनेपछि त्यो यो त रवि लामिछानेले मैले अमेरिकाको चाहिँ नागरिकता छोडेँ, छोड्न पाएको छ नि त। हाम्रो क्वेसन के छ, तिमीले छोड्यो भन्दा हुँदैन नि, अमेरिकन गभर्मेन्टले छोड्न दिएको छैन। यहाँ पनि त्यही हो, तिमीले हामीले अब हामी चाहिँ नि शिक्षक हौँ, हामी चाहिँ नि अब एमालेमा म छैन भनेर कसले भन्छ? एमाले तिमी छौ, ऊ पछि हुर्र फेरि फर्किहाल्यो। त्यही नि सुमनाले एकाडेमिक राम्रो गर्न खोजेको थियो, तर अनफर्चुनेटली पोलिटिक्समा उनी डुबिन्, समझ त्यो त्यसले नबुझिकन गयो। सो उसले भने ठिक हो, खानेको लागि गाह्रो छन् यिनीहरू,
अनि नयाँ राजनीतिक दल नि के अरे पुराना राजनीतिक दल नि डाक्टर साहब, जो शेरबहादुर देउवा र केपी शर्मा ओली उनीहरू दुईजना मिल्दा मात्रै पुग्थ्यो, यी नयाँलाई किन जोडजाड गर्नु पर्यो त त्यहाँ फेरि खाने ठाउँमा?
उनीहरू त खप्पिस, यिनीहरू खानेमा त खप्पिस यिनीहरू, त्यही भयो उनीहरूलाई। के हुन्छ भने तपाईँले के कहिले देख्नुभयो होला, कुकुर हिँड्छ नि, कुकुर त्यहाँ फोहोरको डुङ्गुर हुन्छ नि, कुकुर त्यहाँ त्यो खाना बसिरहेको हुन्छ कि, अब त्यहाँ उताबाट कुरा पर कुकुर देखे पनि आऊ आऊ गर्छ, किनभने मैले खाइरहेको ठाउँमा यी नयाँ आए, यसले मेरो पो खान्छ खोज्छन् भनेर त्यसमा उफ्रिएको त यिनीहरू। यिनीहरूले आफूले खाइरहेका मजासँग मिलिजुली काले काले मिलेर खाउँ फाले भएको ठाउँमा अर्को आइदियो, त्यहाँबाट ऊ पनि त्यही खाना आएर त अनि यिनीहरू चाहिँ तर्सेनन्। अनि पानी फोका पनि बने, भणुवा पनि बने, फटा पनि बने। अब हुँदा हुँदा चाहिँ नि यी खाना आएका भनेर हो त नि, तिमी खाएको छौ, ऊ पनि खाना आएका हुन्, तर सत्य कुरा त हो, यिनीहरू पनि खानै आएका रहेछन्। हामीले चाहिँ त्यो बुझेनौँ, हामीले भन्टायौँ यिनीहरू खाना आएको होइन, यी खानेवालाहरूले चाहिँ नि यिनीहरू नसिहत दिन आएका, हामीले भन्टायौँ दण्ड दिन आएका भन्टायौँ, तर उनीहरू त त्यही डुङ्गुरमा खाना आएका रहेछन्, त्यही फोहोरको डुङ्गुरमा भ्रष्टाचारमा खाना आएका रहेछन्। त्यही उसले भने ठिक हो।
अनि यो प्रकरणमा डाक्टर साहब जस्तो यही अहिलेको सरकार 2/3 किन पुर्याउनु पर्यो? यी खाना आएका हुन् भने यी तिमीहरूलाई चाहिँ खान दिन्न, हामी दुईवटा मिल्दा 166 पुगिहालेको छ, बहुमत हामीलाई स्पष्ट छ, हामी दुईवटा चलाउँछौँ भन्नुको साटो मधेसतिर सिके राउतको 6 सिटलाई ल्याएर मुख्यमन्त्री जिम्मा लगाएको छ, नागरिक उन्मुक्ति पनि लिएको छ, अर्को पनि लिएको छ, अशोक राई, यो किन उनीहरूलाई चाहिँ जोडेर अनि खाने त्यो भाग लगाइदिनु त डाक्टर साहब यिनीहरूले?
यिनीहरूले यसो नि सकेसम्म चाहिँ नि आफू पावरफुल भएर राख्ने कि बुझ्दैन कि चाहिँ नि यो त फुट्ट जान्छ पनि, कुनै सिद्धान्तको अडान होइन, यो सिद्धान्तको राष्ट्रको जनताको अडानमा छैन, त्यो सुपर ग्लु छ नि त्यो छैन छैन, यी त खालि एउटा अलिकति टाँसिया मात्रै हुने हो त, फुत्त फुत्त जान्छन्। त्यसैले अहिलेको यो गठबन्धन त के सिद्धान्त, एमाले र कङ्ग्रेस मिल्छ अथवा अघिल्लो गठबन्धन माओवादी मिल्छ कहीँ? केही पनि मिल्दैन नि। त्यसैले यो गठबन्धनहरू यो जो छ जोडाइहरू यो काम हो त उनलाई चाहिँ के चाहिँ हामी दुई तिहाईको दम्ब जे पनि गर्छ। अब जस्तो अहिले इन्द्र राणा मगर केसमा प्रश्न देखियो, उनलाई 2/3 चाहिएको छ, उनले जुन काम गर्न खोजेका छन् 2/3 पुगेको छैन। एनी how अब उनीहरूले चाहिँ नि यसलाई मन्त्री बनाएको छ, उसलाई चिफ मिनिस्टर बनाएको छ, त्यो आधारमा त्यो दुई जुन नम्बर चाहिएको छ उनलाई त्यो यिनीहरूले पुरा गर्छन्। हेर्नुहोस्, त्यो गरेपछि यिनीलाई हटाउँछ, हटाउने बित्तिकै उनको चाहिँ नि संवैधानिक परिषदमा उनको चाहिँ नि ऊ भइहाल्छ, मेजोरिटी भइहाल्छ। त्यो त्यसैले यिनले चाहिँ नि म्याक्सिमम् चाहिँ त्यो आफ्नो सङ्ख्या कायम राख्नको लागि उनी भरमार लागिराखेको छ। अनि त्यो 2/3 पुग्यो भनेदेखि उनले जे पनि गर्न सक्छन्। तर मेरो भनाइ 2/3 पुगेको छ भने सबभन्दा पहिले तिम्रो काम गर्ने हो भने राष्ट्रपतीय प्रणालीमा जाऊ या देशव्यापी चुनिएको प्रधानमन्त्रीमा जाऊ, त्यो 2/3 चाहिँ नि दुरुपयोग नगर। यो संवैधानिक परिषद is not important, important राष्ट्रको राज्य प्रणाली इम्पोर्टेन्ट छ। जुन कुराले हामीलाई धोका दिइसक्यो, राष्ट्रको राज्य प्रणालीले हामीलाई गर्न डुबाउनु छ डुबाइसक्यो यो प्रणालीमा, अब यसलाई फ्याँक र तिमी ल्याऊ डेमोक्रेसी भित्रैबाट देशव्यापी चुनिएको राष्ट्रपति या प्रधानमन्त्री ल्याऊ, त्यही हिसाबबाट पार्लियामेन्टको सङ्ख्या बढाऊ, त्यही हिसाबबाट प्रदेश के गर्ने तिमी विचार गर। अब बेला आयो, अहिले 2/3 सङ्ख्यामा गर तिमीहरू भनेर भनेका छौँ।
अब त्यो त लाग्दैन, उनीहरू गर्दैन, टालटुलमा लागेको छ उनीहरू। टालटुलमा चाहिँ आफ्नै फाइदा के हुन्छ टालटुलमा त्यही मात्रै हेर्दैछन्। कुन पलमा काम लाग्छ त्यो पल राख्छन्, कुन पल चाहिन्न त्यो टाल्छन्, अनि कसरी हुन्छ? हुँदैन नि।
अब यही प्रकरण अगाडि बढ्दै जाँदा कुन रूपमा जाला डाक्टर साहब, हामी अन्तिम अन्तिममा पनि छौँ। यो जे खालका दृश्यहरू अहिले देखिए, प्रधानमन्त्रीसँग लक्षित गरेर र देउवासँगै लक्षित गरेर प्रचण्डको एउटा अभिव्यक्ति कि शरणार्थी प्रकरणको सुई बालकोट र बुढानीलकण्ठ सोझिएपछि सरकार ढल्यो भन्ने यो अभिव्यक्ति, यसले त सिधै देशको उनीहरू दुईजना ठुला नेताहरूलाई आक्षेप लगाउने कुराहरू पो आयो त डाक्टर साहब।
स्योर हो, स्योर हो। आखिर हामी लगाएर छौँ यो गठबन्धन बनेकै चाहिँ नि भ्रष्टाचारी उन्मुक्त। मैले त बार बार भनेको छु, यो अरू केही पनि होइन, यो संविधान टालटुल पनि होइन, संविधान सच्याउनु पनि होइन, यो देशको लागि पनि होइन, जनता, यो भ्रष्टाचारी उन्मुक्ति अभियानको मैले त शब्दै युज गरेको छु तपाईँहरूलाई। त्यो अहिले प्रचण्ड त भन्नु कुरा अचम्म कुरा थिएन। अघिल्लो पालि प्रचण्ड देउवाको पनि के थियो त? त्यस्तो चाहिँ कुरा थियो नि, के फरक के छ? अहिले चाहिँ डेफिनेट हो, तपाईँ हेरिहाल्नु पनि किन प्रचण्ड ठिक छन् अहिले भनेदेखि हामीले त्यही भाषा अहिले प्रचण्डले त हाम्रै भाषा बोलिरहेका छन्। मैले शब्दै दिएँ भ्रष्टाचारी उन्मुक्ति अभियानको लागि बनेको सरकार पनि, मैले पहिलेदेखि तपाईँलाई त्यो भनिरहेको छु। अब हेर्नुहोस् त हो कि होइन, आज भुटानी प्रकरण फाइल खोलेको छ, गिरिबन्धु खुल्यो, अरू सबै फाइल कहाँ गयो त? सिद्धियो। अहिले खालि के रवि लामिछाने सहकारीको छ, अब त्यो पनि परामर्श गर्न प्रधानमन्त्री पुगिसके, रवि लामिछाने प्रधानमन्त्रीलाई भेटिसके। अब त्यहाँ लेनदेनको कुरा भइहाल्छ नि। अब त्यहाँ खुसुक्क लेनदेनमा चाहिँ नि अरू केही चाहिँदैन। रासपाले अहिले प्रधानमन्त्री परामर्शमा होइन यसलाई चाहिँ दोषी नठहरो भनेपछि रवि लामिछानेले इन्दिराको अगेन्स्टमा नि भोट दुईवटा आफ्नो दिन्छ, सिद्धियो कुरा, त्यति हो। यही हो दुई तिहाईको मत, बुझ्नु। त्यसैले तैँ चुप मै भी चुप गुपचुप गुपचुप, त्यसरी यो गठबन्धन भनेको प्रचण्ड भनेको बिल्कुल ठिक हो। त उनले चाहिँ एक्चुअली हाम्रो नै भाषा बोलिरहेका छन्, त्यही मैले त ठिक भन्नै पर्छ नि त, त्यो मैले त्यही बोलिरहेको छु।
अनि अब यसलाई केपी शर्मा ओलीले कुन रूपमा प्रतिवाद गर्ने, शेरबहादुर देउवाले के भन्ने, कि अब प्रचण्डले ठिकै बोलेछन् चुप लाएर बस्ने?
होइन होइन बोल्छन्, ओलीकै चुप लाग्ला, देउवा बोल्दैन, देउवा चुप लाग्छ।
अब
देउवाको विचार के छ भने ओली बोलोस् न, फसे उही फस्छ, म किन फसौँ? उसलाई थाहा छ कि ओली बा त लागे लागे गर्नु छ, सो ऊ फसोस् न, ऊ बालनसँग जोरी खोज्यो उही खोजोस्, मैले त खोजेको छैन भनेर देउवा होइन। कङ्ग्रेसको कल्चर पनि त्यस्तै हो कि उनीहरू सकेसम्म जोरी खोलिदिइहाल्दैन कि उनीहरू ठिक ठिकमा बस्छन्, अलिक मत्थर छ उनीहरू। ओली बा त फेरि कम्युनिस्ट हुनुभयो, आइ घाँटी कटुवा पार्टी नै हो भने उहाँले पुरा सो ओली ओ देउवा चुप लाएर बस्छ। अब ओलीले गरिहाल्छन्, मलाई किन बोल्नु, अब के बोल्ने भएको कुरा त्यही हो। हामी त्यो त आम नागरिकले भनेको त मैले बोलिरहेको छु, यो भ्रष्टाचारलाई उन्मुक्ति दिलाउने गठबन्धन हो, यो त हामी भनेको जोडाइ त यो भनेकै छु। त्यो प्रचण्ड हाम्रै बोली बोलेका छन्, यिनले के भन्ने, होइन भनेदेखि फाइल खोल, होइन भनेदेखि फाइल खोल,
हो प्रचण्डकै पाटोमा चाहिँ जस्तो यो यो कुराहरू भएको थियो, त्यो कुराहरू मैले यो गर्न आँटेको थिएँ त्यस कारणले भन्ने कुराहरू उनले किन गर्दैन र यो अमुक रूपमा मात्रै बोलिरहेछन्।
त्यो रबिस कुरा हो। त्यो गर्न आँटेको थियो कुरा, त्यो प्रचण्ड त्यो झुट हामीले बोल्न पर्दैन, उनले गर्न आँटेकै थिएन। नारायण काजीले त्यतिखेर खोलेको तिनवटा मेन मुद्दाहरू त त्यता ठुल्ठुला मुद्दा 7 सालदेखि खोल्न नसकेका मुद्दाहरू नारायण काजीले गरे कि नारायण काजी भ्रष्टाचार थिएनन्, नारायण काजी भ्रष्टाचारी थिएनन्, नारायण काजी बिल्कुल माने सच्चा व्यक्ति थिए, विशुद्ध एउटा कम्युनिस्ट नेता थिए। उनले खोले त्यो पहिले प्रचण्डले खुब साथ दिए जस्तो गरे, पछि ओली पछि देउवा उनीहरूको गठबन्धनमा चाहिँ नि अब देउवा पर्ने भए, उनको श्रीमती पर्ने भए, त्यो सबै मुद्दा च्यापचुप्प गरेर नारायण काजीले सन्टिङ भयो कहाँ हो, उनी परराष्ट्रमा पुऱ्याइदिए। रवि लामिछाने आए, अनि के अब रवि लामिछाने गर्न खोजेको थियो, गर्न पाएन। प्रचण्डले मैले गर्न खोजेको थिएँ, यो गर्न खोजेको थिएँ, हामीले आँटेका थियौँ, हाम्रो 5 वर्ष प्रोग्राम 5 वर्ष प्रोग्राम यो छ, त्यो पनि नझुकाउन हामीलाई। तिमीले गर्न खोजे भए त नारायण काजी अगाडि बढ्दाखेरि बढ्न दिन पर्थ्यो, त्यो हामीले पनि आशा गरेका थियौँ। तर पछि नारायण काजीले पनि एकपल्ट धोका दिए, किनभने उनले त्यसमा चाहिँ गर्न नपाएपछि राजीनामा दिएर यो कारणले मैले बस्न सकिनँ गर्न भन्न पर्थ्यो हामीलाई, जनतालाई सूचित गर, उनले त्यो गरेनन्। आरामसँग उनले चाहिँ परराष्ट्र पठाएपछि उनी त्यहाँ सुखभोग गरेर बसिदिए। नारायण काजीले पनि हामीले एक धोका दिएका हुन्। त्यसैले प्रचण्डले हामी गर्न खोजेका थियौँ र यहाँ त त्यो नझुकाउनुहोस् हामीलाई। अघि उनको पनि जनमुक्ति सेनाको पैसा खाएका छन्, त्यत्रो खाएका छन्, लुटेको पैसा थुप्रै छ, त्यो स्वयं जवाब दियो हामीले दियो। अब ओम्नी काण्ड छ, एन्जेल काण्ड छ, वाइट बडी काण्ड छ, सुन काण्डै तिम्रो छ, त्यो त जवाब दियो हामीलाई। त्यो तिमीले गर्न खोजे पनि हामी नभन, केही पनि गर्नु तिमीले त। त्यो चाहिँ नि झुक्काउने काम नगर प्रचण्ड, हामीलाई झुक्काउनु तिमीले ओलीले देउवा तिमीहरू 3-4 जना हामीले झुक्काउनु छ भने झुक्का
सारमा चाहिँ यी तिनटैले गर्न चाहिँ केही गर्दैनन्, मिलेर चाहिँ गर्छन्, तर राजनीतिमा चाहिँ यसो आक्षेप चाहिँ लगाइरहेको छन् नि डाक्टर साहब।
हो। जनताको लागि केही गर्दैनन्, राष्ट्रको हितको लागि गर्दैनन्, राष्ट्रको इज्जतको लागि केही गर्दैनन्, तर आफू खाने ठाउँमा चाहिँ नि मिली मिली चाहिँ नि एकले अर्कोलाई तैँ बिचुप मै बिचुप गुपचुप गुपचुप, म तँलाई टिक्कल गर्छु तँ मलाई टिक्कल, म तँलाई कुतकुताउँदिनँ तँ मलाई नकुतकुता, किन हामी दुइटै भ्रष्टाचारी छौँ, हामी तिनटै भ्रष्टाचारी छौँ, हामीले नकुतकुताउ भयो, किन तैँले मलाई गर्छौ म तँलाई गर्छु भोलि। अब यही हो। अनिखेरि उयो प्रतिशोध मात्रै, मुलुक त खालि प्रतिशोधमै जाने भयो, यहाँ त सधैँ महाभारतको युद्ध मात्रै हुने भयो, फेरि त्यो पनि नक्कली, बाहिर महाभारतको युद्ध भित्र मिलिमिली खाइरहेका छन्। कुरा त्यो पो त। पाण्डव र उसले कौरव कुरुले पाण्डवले उनीहरूले लडाइँ त साँच्चै गरेका थिए नि त, टुङ्गोमा पुर्याएको थिए नि त। यहाँ त लडाइँ त देखिन्छ महाभारतको, तर भित्रभित्र मिलिरहेको छन् कि त्यो टुङ्गोमा पुग्दै पुग्दैन भनेदेखि हाम्रो यहाँ
संवैधानिक परिषदको बैठक बस्ने भन्दा अगाडि तीनजना नेताहरू ट्याक्क बालुवाटारमा बसेका कुराहरू आए, त्यो चाहिँ के बाँडफाँडमा यसो मिलाउनलाई हो डाक्टर साहब?
बस हो त नि, एब्सोल्युटली हो नि, 100% हो। न किन बस्नु, चिया खान बस्यो हो त, रक्सी खान बस्यो देखिँदैन, चिया खान बस्यो हो नि त, होइन नि। डेफिनेटली ल हामी कसरी भयो सी खाने ठाउँमा त मिलेका छन् सबै, खालि कसले अलि व्रत पद पाउनु पद या कसले अर्को लिएर अलिकति त्यहाँ डिस्कसन होला, तर खानेको लागि हो तिनजनाको त्यो। त्यसैले त उनीलाई दुई तिहाईले चाहिँ नि त्यो संविधान उसमा नि आफूहरू मिलेर खान गएर अब त्यहाँ प्रचण्ड डराए, त्यस्तो गएको त आफ्नो भाग बढ्दै जाने हो। त्यस्तै चाहिँ अहिले सबैजना चाहिँ अँ अहिले निकाल्नुहुन्न निकाल्नु भनिरहेको छ नि इन्दिरा, म भन्छु इन्दिरा राणा मगरलाई राजीनामा देऊ बाबा, तिमीलाई दुई तिहाईले बाट तिमीलाई साँच्चीकै दोषी ठहरायो भने तिम्रो भविष्य सिद्ध हुन्छ, तिमी के यसो गर्छौ, तिम्रो पहिले
माओवादीले हामी प्रतिवाद गर्छौँ भनौँ, रासोपाले हामी प्रतिवाद गर्छौँ भनौँ, प्रतिपक्षीहरू उहाँ एकीकृत समाजवादीले पनि त्यहाँ खबरदार भनिराखेको छ नि त डाक्टर साहब इन्दिरा राणा मगरको केसमा।
यसो नि। अब इन्दिरा राणा मगर चाहिँ आफ्नै आफ्नै भविष्यको लागि यो अब जति दिन उनी त्यहाँ बस्छन् यो कुरा आइरहन्छ। जस्तो रवि लामिछाने पहिले सुरुमा चाहिँ सहकारी कारणमा मृत्यु उनले चाहिँ राजीनामा दिएपछि म यसमा चाहिँ मुस्या हुनाले मैले छानबिनमा बस्नु हुँदैन भनेर छोडिदिए भए हुन्थ्यो। त उनले आफू गृहमन्त्री भइकन इन्फ्लुएन्स गर्न खोजे, अगाडि झन्झन झन्झन चर्किँदै गयो। राणा मगरले पनि बुद्धि छ भनेदेखि उनले चाहिँ नि होइन यसमा म धेरै मुसिएको छु, म यसमा मेरो यो सोचाइ त मेरो त्यो थिएन, गल्ती भएको, तर यसको आधारमा पदको गरिमाको लागि पनि राष्ट्रको इज्जतको लागि मैले चाहिँ राजीनामा दिनुपर्छ भनेर खुसुक्क राजीनामा दियो राम्रो। तर मलाई लाग्छ कि यिनीहरू राष्ट्रपालले नै दिन्न, किनभने उनीहरू नै भ्रष्टाचार मुस्छ कि अहिले त्यो यसले राजीनामा दियो भने त उनीहरू झन् भ्रष्टाचारी भनेर दाग लगाएर डर उनीहरू छ, त्यसले उनीहरूले दिन्नन्, उनीहरू दिन्नन्। एमाले एक त अब उसले त गोकुल बास्कोले भनेको थियो राजीनामा देऊ सबभन्दा राम्रो, किनभने दुई तिहाई भनौँ, दुई तिहाई नहोला पार्लियामेन्टको मेजोरिटीले तिमी दोषी निकाल्न नसकेला तर उनी दोषी छन् भनेर भने पार्लियामेन्टको मेजोरिटीले त्यो रेकर्डेड हुन्छ, त्यो भयो भने त उनको भविष्य त खत्तम हुन्छ नि। अब भोटिङ भयो भने ल भोटिङ गऱ्यो भने त उनीहरू त प्रष्टै बहुमत छ, दुई तिहाई भएर निकाल्न नसक्लान् तर प्रष्टै बहुमत छ। बहुमत प्रष्टैले चाहिँ नि पार्लियामेन्टले इन्दिरा राणा मगर दोषी छन् भनेर रेकर्डेड पार्लियामेन्ट भन्दा खत्तम भयो, उनको करियर खत्तम हुन्छ। निष्कासन मात्रै हुनु पर्दैन, दाग ठुलो दाग लाग्छ। म भन्छु राजीनामा देऊ बाबा, राजीनामा देऊ, तर उनीलाई उक्साउने उनकै पार्टीले पनि उक्साउँछ, किनभने रवि लामिछाने आफै मुछिराखेका छन्। अब रवि लामिछाने आफै मुछिरहेका छन् त उनीलाई चाहिँ राजीनामा देऊ किन भन्छ, भन्दैन नि। कुरा त्यो हो त, आफूले दाग लगाइछु अर्कोलाई दाग लगाए पनि नगराई चुप लाएर बस भन्ने अवस्था आउँछ। यो जस्तै हाम्रो मुलुक त अहिले कसो भन्छ कि खालि को मात्रै भ्रष्टाचारी छैन, को मात्रै सत्यमा सत्यता छ, को मात्रै राष्ट्रभक्ति भएको छ, को मात्रै जनहितको अलिकति पनि सोच भएको छ, त्यो अब मान्छे खोजेको थियो भन्छ। गीत थियो नि एउटा, यो खोजेर गएको छु म, यो के एमा बस यो देशमा म एउटा मानिस खोजेर, त्यो गीत कस्तो अहिले परे अब राम्रो छ भनेदेखि माने सारेर काम छाडा, सारेर काम माने छोडेर काम सारा, म एक काम गर्छु यो देशमा म एउटा मानिस खोजेको छु भने यही हो, हामीले एउटा शुद्ध विशुद्ध मान्छे खोजेका छौँ जसलाई राष्ट्रपति बनाउन पाऊँ या जसलाई चुनिएको प्रधानमन्त्री बनाउन पाऊँ देशव्यापी, र उनले चाहिँ नि राज्य हामीलाई गरून्।
यो देशमा म एक मानिस खोजिरहेछु काम सारा।
र यी सबै फटाफटाको चाहिँ यो टिम बनेको छ अहिले, त्यो टिम चाहिँ नि पञ्च, किन एउटा राज्य गरेपछि यिनीहरू त खान पाउँदैन, हातमुख सुकिहाल्छ। त्यसैले अब त्यो चाहिँ नि गर्ने बेला आइसकेको छ। दुई तिहाई गर्न सक्छ भने त्यो गर्नु राम्रो हुन्छ, होइन भनेदेखि विद्रोह हुन्छ, विद्रोहबाट चाहिँ अगाडि बढ्छ। अब त्यो विद्रोहबाट आउने चाहिँ नि राष्ट्रपति या डिक्टेटर कस्तो हुन्छ कस्तो हुन्छ मलाई के थाहा।
हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.